जय गोर्खा सम्पूर्णमा है। हामीले धेरै दिन अघिदेखिको एउटा यहाँनिर हाम्रो प्रकाश भाइ गीत गाउन बस्नुहुन्छ है। यो मोची लाइन बाटा उकालोमा जहिले पनि बसिराख्नु देख्नु भएको छ है। उहाँ भाइ अलिक आँखा देख्नु हुँदैन है। अनि उहाँको विषय लिएर हामीले धेरै छलफल गरिरहेको थियौँ है, धेरै पछि परिरहेको थियौँ र उहाँ भाइ चाहिँ हुनुहुँदो रहेछ सिक्किमको है। अनि उहाँको बाबालाई हामीले कन्ट्याक्ट गरेर आज बोलाएका छौँ। अनि उहाँ भाइ बस्नुहुन्थ्यो जसकोमा भने उहाँ पनि अन्य जाति, उहाँ भाइको पैसाको हिसाब किताब जसले गरिदिनुहुन्थ्यो उहाँ पनि अन्य जाति है। र त्यस्तो हुँदा चाहिँ भाइको दिनको र महिनाको इन्कम हिसाब गरेर ल्याउँदाखेरि हामीलाई भाइले आँखा देख्नुहुने, राम्रै प्रकारले गीत गाएर पैसा उठाउनु हुने, कमाउनु हुने, पठाउनु हुने भए हामीलाई केही थिएन। तर भाइको विचलित अवस्था, यस्तो चिसोमा भाइले खाली खुट्टै नाङ्गो जिउमा गीत गाउँदा हामीलाई पनि एकदमै हामी सहन सकेनौँ त्यो कुराहरू है। र हामीलाई पनि एकदमै मनमा लाग्यो यो कुराहरूले गर्दाखेरि है। र के कसो भनेर छलफल गर्दा, छानबिन गर्दाखेरि चाहिँ उहाँको बाबा जो हुनुहुन्छ सिक्किम पान्दाम निवासी, उहाँलाई कन्ट्याक्ट गरेर गर्दाखेरि चाहिँ महिनामा उहाँकोमा 1000 रुपियाँ, 1500 रुपियाँ अनि 2500सम्म चाहिँ उहाँकोमा महिनामा पुग्थ्यो रहेछ है। र उहाँ भाइको दिनको इन्कम हामीले सबैबाट जानकारी लिँदाखेरि चाहिँ भाइको दिनको इन्कम 6000, 7000, 8000 दिनको भनेपछि तपाईँहरूले महिनामा कति हुन्छ त्यसको जोड्नुहोस् है। अनि त्यो पैसा चाहिँ कहाँ जाँदैछन् त र के गर्दैछन्, को यसको पछाडि हुनुहुन्छ र यो पैसाहरूले के मिसयुज हुँदैछ त? र हाम्रो दार्जिलिङमा आएर अन्य अन्य मानिसहरूले यस्तो प्रकारको भइरहेको छ र जति पनि फेरि दोष आउँछ दार्जिलिङमा, दार्जिलिङको भन्ने कुराहरू हामीले सुन्यौँ, हामीलाई पनि मनमा लाग्छ भाइ त हाम्रै जातिको मान्छे है। यस्तो अवस्थामा भाइले अब आँखा देख्नु हुँदैन अनि भाइलाई एकदमै मिसयुज गरेको देख्दा चाहिँ हामीले आज चाहिँ एउटा भाइलाई अघि बढेर बाबाको हातमा दिएर हामीले सुम्पिन गइरहेको छौँ। अनि उहाँलाई हामी एकदमै गाडी चढाएर बाबासँगै पान्दाम पठाउँदैछौँ आज चाहिँ है। अनि यो बक्स र यो माइक जुन चाहिँ छ भाइको है, यो चाहिँ हामीले गोर्खे हाट समूहद्वारा जफ्त गरेर राखेका थियौँ र यो पनि आज उहाँको बाबाको हातमा हस्तान्तरण गरेर हामीले पठाउँदैछौँ है। आइन्दा कसै पनि अन्य जातिको मानिसहरूले यो सोचिराख्नुहोस्, कृपया हाम्रो दार्जिलिङलाई खेलाइची नसोचिदिनुहोस्। जसले पनि तपाईँले यस्तो प्रकारले यो कुराहरू देख्नुहुँदैछ भने कसैले पनि आएर जसलाई पनि कम्प्लेन गर्न सक्नुहुन्छ, थानामा होस् या एनजिओलाई, कुनै पनि प्रकारले यो प्रकारको यस्तो सुन्नु हुँदैछ, तपाईँलाई थाहा भयो भने एकदमै हामी जोगिनु जरुरी भएको छ। कारण धेरै धेरै यस्तो मानिस व्यक्तित्वहरू हामी माझ पसेर अन्यथा अरू कुराहरू पनि भइरहेको छ, हामीले जानकारी पाइरहेको छौँ। तपाईँले आएर बिजनेस त गर्न सक्नुहुन्छ, मागेर खान सक्नुहुन्छ, तर यसलाई अरू दुरुपयोग गर्ने सोच्नु हुँदैछ भने चाहिँ खबरदार हामी यहाँबाट भन्न चाहन्छौँ। आइन्दा कसैले पनि यो कामहरू गर्न अघि चाहिँ सोच्नुहोस् एकपल्ट। हामी चाहिँ पछाडि बसेका छौँ दार्जिलिङको हितको निम्ति, गोर्खे जातिको हितको निम्ति। कसैले पनि यस्तो दुरुपयोग गर्ने, कसैले पनि नराम्रो काम गर्ने सोच्नु हुँदैछ भने चाहिँ हामी ठिक मान्ने छैनौँ। अब उपरान्त हामीले उहाँ भाइ गए सके पश्चात उहाँ कसकोमा बस्नुहुन्थ्यो, कसले उहाँको पैसा युटिलाइज गर्दै थियो, के प्रकारले हामी सबै छानबिन गरेर अगाडि उजागर गर्ने नै छौँ भन्दै हामीले आज चाहिँ उहाँ भाइलाई सिक्किम पठाउँदैछौँ। र भाइ अब मजाले तपाईँले पनि बाबाले लगेर उहीँ गरी खानुहोस् राम्रो। हामी तपाईँलाई सिक्किममा पनि हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँलाई सिक्किम सरकारले पनि एकदम राम्रो गरिदिया जाओस् है, तपाईँको एकदमै केही तपाईँलाई एउटा ठाउँ दियोस् भन्ने हामी यहाँबाट भन्न चाहन्छौँ, रिक्वेस्ट गर्न चाहन्छौँ है। अनि कुनै दिन पनि घुम्न आउन सक्नुहुन्छ है, तपाईँ गरी खान पनि राम्रो प्रकारले आएर बसेर गर्नुहुन्छ भने हामीलाई भन्नु केही छैन। तर अहिले घरि चाहिँ तपाईँले जुन चाहिँ मातेर त्यो चाहिँ तपाईँलाई हामी कदापि चाहँदैनौँ। हाम्रो जातिलाई चाहिँ यस्तो अवस्थामा हामी कदापि देख्न चाहँदैनौँ र चाहिँ तपाईँलाई आज बाउको हातमा सुम्पेर तपाईँलाई सिक्किम पान्दाम पठाउँदैछौँ। आइन्दा उपरान्त आउनुहुन्छ भने पनि तपाईँ राम्रोसितले इज्जतले आउनुहोस्, अन्यथा हामी तपाईँलाई दार्जिलिङमा जग्गा दिने छैनौँ भन्दै उपरान्त अरू अरू पनि नेपालबाट आउनेहरूले, बिहारबाट आउनुहुनेहरूले सुन्नुहोस् है, फेरि राम्रोसितले यहीँ बसेर रैथाने पुरानो पुरानो जो पनि अरू जातिको हुनुहुन्छ उहाँहरूलाई हामीले भनेको होइन, तर अहिले घरि जति पनि दार्जिलिङभित्र भित्रिनु हुँदैछ उहाँहरूलाई चाहिँ भनेको, उहाँहरूले नराम्रो काम गर्न अघि सोचिदिनुहोस्। भित्रभित्रै तपाईँहरूले जुन चाहिँ जालहरू बुन्नुहुँदैछ त्यसको निम्ति चाहिँ तपाईँहरू सतर्क बस्नुहोस्। हामी चाहिँ पछाडि परिरहेका छौँ, हामीले छानबिन हेरचाह गरिरहेका छौँ र यो कुनै पनि यस्तो कुराहरू भएको खण्डमा हामी ठिक मान्ने छैनौँ। हामी चाहिँ एकदमै तपाईँहरूको पछि लागेर गिद्धे नजरले चाहिँ हेरि नै रहेको छौँ।
खासै हुँदा चाहिँ यो नानीको जब कुरा आयो, नानी कहाँ बस्छ, के बस्छ, कसो बस्छ भन्दा नानी एउटा भाबीकोमा बस्छ भन्यो। अन्त भाबी भन्दा त एउटा माग्ने हुनुहुँदो रहेछ। अन्त कसरी बस्यो भनेर भन्ने क्वेसन भयो। अनि मैले उहाँको बाबालाई केही गर्नु अगाडि त गार्जेन हुन्छ, हामी गार्जेनसँग पहिला कुरा राखौँ न त, गार्जेनको चाहिँ कति जानबुझ छ यो विषयवस्तु लिएर भनेर गार्जेनसँग कुरा राख्दा चाहिँ गार्जेनले भन्यो भाबीसँग बस्छ बस्नु त भन्यो। अन्त मैले उहाँलाई क्वेसन गरेँ, भाबी त माग्ने भन्दैछ, के तपाईँहरू पनि माग्ने नै हुनुहुन्छ त्यहाँ सिक्किममा भन्दा होइन, हामी त घर परिवार भएको हो भनेर भन्नुभयो। अनि तपाईँको छोरा त यहाँनिर त एउटा माग्नेको ग्रुपसँग बस्दैछ, जुन कुरो चाहिँ एउटा वातावरण पनि ठिक हुँदैन, त्यो वातावरणमा नानीले त राम्रो कुरो त केही सिक्दैन, नानी फेरि लाचार छ, नानीलाई लाचारपनाको फाइदा उठाएको जस्तो हामीलाई लाग्यो भनेर चाहिँ हामीले चाहिँ कन्ट्याक्ट गरेर उहाँको बाबालाई बात मारी ओरी चाहिँ पहिला कुरा चाहिँ केही कुरो गर्नु, कानुनी केही गर्नु अगाडि चाहिँ गार्जेनले के भन्नुहुन्छ, गार्जेनसिप लिनुहुन्छ, किनभने जब गार्जेनको त जब लस हुन्छ त गार्जेनको हुन्छ नि त ठुलो, त्यही भएर चाहिँ गार्जेनलाई चाहिँ आज हामीले बोलाएको है कि। अनि मैले भन्नु खोजेको जस्तो सबैले आएर सब इन्डियामा सबैले जहीँ पनि कमाएर खानु सक्छ, खानु पाउँछ, त्यो हक अधिकार छ है, हामी दिन्छौँ। तर यहाँ बस्नेहरूले चाहिँ हाम्रो समाजलाई चाहिँ भडाली दिनु हुँदैन भन्ने चाहिँ मेरो रिक्वेस्ट छ। र समाज नभडालिकन तपाईँहरूले गरिदिनु भयो, बसिदिनु भयो, हामीलाई केही भन्नु छैन, किनभने हामी त दार्जिलिङै हौँ, दार्जिलिङको बदनाम हुन जान्छ त्यस्तो हुँदा, र दार्जिलिङको चाहिँ बदनाम नहोस्, किनभने हामीलाई त हाम्रो दार्जिलिङको माया लाग्छ। र तपाईँहरूलाई हामी रिक्वेस्ट गर्छौँ, तपाईँहरू जति पनि आएर बस्नुहुन्छ ठिकसँग बस्नुहोस् एकअर्काको, किनभने उहाँको पनि आफ्नो सेल्फ डिग्निटी छ, एउटा बाँच्नु बस्नु कमाउनु खानु, यो नानीले त्यतिको कमाएर खाँदैछ। अन्त यो नानीलाई त हामी समाजले चाहिँ के भन्छौँ भने यसलाई यहाँ जे छ उसको बलबुतामा योभन्दा माथि हामीले उठाउनुपर्छ उहाँलाई भन्ने हाम्रो विचारले चाहिँ हामी यति कदम चालेको है।
उसलाई घरमा खाँचो केही छैन, ऊ आँखा देख्दैन, ब्लाइन्ड हो, हामी जान्दछौँ होइन।
तपाईँको नाम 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 दिनु।
उसले हामीलाई पाल्नुपर्छ भन्ने जरुरत छैन, उसलाई हामी राम्रोसँगले पाल्न सक्छौँ। तर उसलाई हामी जहिले पैसा दिनु सक्दैनौँ। उसलाई पैसा चाहिँदो रहेछ, उसलाई खालि पैसा चाहिँदो रहेछ, पैसा छैन भने बाँच्न सक्दैन। अनि पैसा कमाउनु हिँड्छ ऊ, यसरी पैसा कमाएर पनि राम्रोसँगले काहीँ पनि एउटा इज्जतसँगले पैसा कमाएर बस्ने हुन्थ्यो। तर के अरे कमाउनु हिँड्छ यसरी मातेर लापरवाही पैसा जसोकालाई खुवाउँछ, जसो गर्छ, मताउँदो रहेछ मान्छेले दुनियाँले।
घर छोडेर निस्केको कति वर्ष भयो?
घर निस्केको त यो त अहिले त सधैँ गान्तोक जान्थ्यो, जोरथाङ जान्थ्यो, अनि अहिले यहाँ दार्जिलिङ आएको चाहिँ लगभग 2 महिना भइसक्यो।
सिक्किम तपाईँहरूको कुन जग्गा हो घर?
सिक्किम चाहिँ सेन्टर पन्नाम, हजुर, सिन्ताममाथि।
सेन्टर पार्क। उहाँले दार्जिलिङ आएको कति भयो? उहाँ दार्जिलिङ
2 महिना लगभग भइसक्यो। पटक्कै घर आउनु मान्दैन हो, दुईपल्ट आइसक्यो लिनु, पटक्कै जानु मान्दैन।
अब के गर्नुहुन्छ?
अनि आज लाने, एकदम लाने, आज एकदम लाने, आज एकदम लाने विचार छ।
अनि उहाँको को कोले खाए त्यो पनि भनिदिनुहोस्, पैसाहरू खाएको त्यो पनि भनिदिनुहोस्।
पैसा खानेहरू छ रहेछ यहाँ, थुप्रै रहेछ।
हिजो के भन्ने त्यहाँनिर?
हिजो जुन कि
जस्तै अब तपाईँको छोराले दिनमा अब 5000 6000 जतिको अब डेली कमाउँथ्यो भने, तर यो पैसा मिसयुज भयो भन्दैछ है, यसमाथि अब तपाईँले के सोच्नु भएको छ?
कमाउँछ, कमाउँदो रहेछ। त्यो चाहिँ सर म चाहिँ हामी चाहिँ के भन्छौँ, म चाहिँ के भन्छु भने अब म उहाँ बस्छु, म अब सिक्किम बस्छु, ऊ यहाँ बस्छ, कति कमाउँछ, के गर्छ, कता कता कति के के खर्च गर्छ त्यो म जान्दिनँ, त्यो चाहिँ म जान्दिनँ। अनि म चाहिँ भन्छु के भन्छु भनेर भन्दाखेरि साँच्चै नै हो, मैले अस्ति देख्दाखेरि यहाँ एकछिन देख्दाखेरि एकैछिनमा 4000 रुपियाँ कमायो हो, एकैछिन देख्दाखेरि 1 घन्टा हो कि 1.5 घन्टा बस्यो, एकैछिनमा 4500 रुपियाँ कमाएछ, 4500 रुपियाँ कमाएछ। अनि योभन्दा अगाडि अब 2 महिना भइसक्यो घरबाट हिँडेको, 2 महिनाको बादमा घरमा पुग्दैछ खालि एकखेप 1500 पठाएछ, एकखेप 1000 पठाएछ। अनि बहिनीलाई कति पठाएको थियो?
3000।
बहिनीले पठाएको पैसा चाहिँ हामीले देखेनौँ हो।
अब जस्तै अब हेर्नुहोस्, अब तपाईँको छोराले अब यसरी मागेर उयो गरेर कलेक्सन गरेर तपाईँहरूलाई पठायो,
अनि त्यति मात्रै हो।
हजुर।
तपाईँहरूले भन्नु भएन नानी अब यो यसरी माग्नु हुँदैन, यसरी नबस्नु भनेर?
म भन्छु सर, म कन्टिन्यू भन्छु, नानी यसरी नहिँड, परदेश नहिँड, तँ ब्लाइन्ड छस्, अनि आँखा देख्दैनस्, बा क्या गाडीले हिर्काउँछ, के हुन्छ नानी नहिँड यसरी, घरमा खानु लाउनु पुगिरहेकै छ, हामीलाई भारत सरकारले पालेकै छ, अनि चामल फकटे पाउँछौँ, अनि सरसौदा मसिनो खिर्ची मिर्ची सौदाको लागि घरमा वस्तु पालिन्छ, एक दुई चारवटा वस्तु बेच्छौँ, साग सब्जी बेच्छौँ, अनि त्यसरी खानु पुग्छ हामीलाई, तँ नहिँड नानी यसरी भनेर उसलाई पैसाको खाँचो पर्छ, उसलाई पैसा छैन भने हुँदै हुँदैन, अनि ऊ यसरी हिँडिदिन्छ। हामीले के चाहिँ गर्नु, भागेर पनि हिँडिदिन्छ।
उसलाई पैसाको खाँचो भन्नुभयो नि तपाईँले, तर उसलाई पैसाको खाँचो चाहिँ वास्तविक के खाँचो चाहिँ उहाँलाई के को लागि चाहिँ त्यति खाँचो चाहिँ के?
खोइ किन हो किन छन्, भागेर पनि हिँडिदिन्छ घरबाट। अब मान्छे हो, डोकोले छोप्दा हुँदैन, बक्सामा हालेर राख्दा पनि हुँदैन।
जस्तै अब आज तपाईँले लानुहुँदैछ नि, अब चाहिँ के हुन्छ, उहाँलाई घरमै राख्नुहुन्छ कि?
आज लान्छु, अब चाहिँ एकदमै घरमै राख्ने। अबदेखि घरमै हिँडेछ भने म कहीँ थाना थानामा मुद्दिराख्छु सर, त्यति चाहिँ यो गर्छु।
तपाईँको नाम चाहिँ?
मेरो नाम टिआर दर्जी, तुलाराम दर्जी खासै चाहिँ हो नाम चाहिँ, अनि के अरे सर्टकटमा भन्नुपर्दा टिआर दर्जी भनेर भन्न जम्मैले चिन्छ।
छोराको नाम चाहिँ के हो?
पत्रुस दर्जी, क्रिस्चियन नाम, क्रिस्चियन हो।
कति वर्ष पुग्यो?
हजुर, यो 24 वर्ष पुग्यो।
एउटै छोरा त हो।
ए हजुर होइन, योदेखि बाइक 3जना छन्, दुईजना छ, दुई भाइ छोरा एक बहिनी छोरी। अर्को छोराले बिहा गरेको छ, यो छोरा चाहिँ बिहा गरेको छैन, बिहा गरिदिन्छु भन्दा पनि मान्दैन। अनि एउटा छोरी छ, छोरी बिहा नगरी बसिरहेको छ, छोरी घरमै छ।
जति पनि यहाँनिर देख्नुहुन्छ उहाँलाई पैसा उठाएको है उहाँको, अनि हामीले पनि कतिपल्ट यसरी पैसा उठाएको देख्यौँ हामीले, किनभने उहाँ आइरहनुहुन्छ, हामी पनि बजारमै हुन्छौँ। उहाँको दिनको 6000 चाहिँ हामी हिजो जहाँ बाउले दोकानमा पैसा गन्थ्यो त्यो दोकानमा चाहिँ हाम्रोमा प्रुफसित भिडियोमा छ, उहाँले भन्नुभएको 6000 उहाँको दिनको इन्कम चाहिँ उहाँले हुन्थ्यो भनेर भन्नुभयो। अनि उहाँलाई लिएर उहाँ जानुहुन्थ्यो।
त्यो पैसा कहाँ लगेर चाहिँ उहाँले दिँदै थियो, त्यही तपाईँहरूले क्वारी गर्नुभयो?
उहाँले चाहिँ उहाँ जसकोमा पैसा गर्नुहुन्थ्यो उहाँ चाहिँ रहेछ नेपालको है, जसको दोकानमा बस्नुहुन्थ्यो है। अनि त्यो दोकानबाट 6000 लिएर गएपछि उहाँ बस्नुहुन्थ्यो चाहिँ एकजना भाबी, दुईजनामा अब कसको के हो उहाँले अब भन्नु सक्नु भएको छैन, मिसयुज चाहिँ अब कसले भयो। अनि अन्य अरू पनि धेरै मानिसहरू उहाँले पनि फोनहरू दिनुहुन्थ्यो, बक्सहरू दिनुहुन्थ्यो बाँकीमा भन्ने। तर कस्तो हिसाबले हामीले कुनै पनि चिज लिनु जाँदा इएमआईमा पनि लिनु गयो भने अहिले हाम्रो आधार कार्ड, भोटर आइडी के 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 साइनहरू माग्नुहुन्छ, तर उहाँलाई यस्तो अवस्थामा कसरी कुन प्रकारले चाहिँ उहाँले बाँकीमा दिनुहुन्थ्यो भने हामी त्यो पनि प्रश्न गर्छौँ, कसरी चाहिँ दिनुहुन्थ्यो। अहिले सोच्नुहोस् तपाईँहरूले नै, अहिले कुनै पनि कुरा हाम्रो डकुमेन्ट्स बिना दिइँदैन भनेपछि उहाँले पनि कुन आधारमा चाहिँ उहाँलाई दिनुभयो त्यो पनि सोच्नु पर्यो। अनि उहाँ जो नेपालकोले उहाँको पैसा गर्ने हुनुहुन्थ्यो, कसले चाहिँ उहाँलाई हक दिएको थियो पैसा गर्ने, उहाँलाई हामीले सोध्यौँ, उहाँले आजदेखि राख्दै राख्दिनँ भन्नुभयो। अनि उहाँ जो भाबी उहाँले पनि कसरी हक पायो कि उहाँलाई राखेर चाहिँ उहाँको पैसा हिसाब किताब गरेर पठाउने, यसमा त सम्पूर्ण भागीदारी हुनुहुन्छ। जसले जिपे गरिदिनुहुन्थ्यो उहाँको पनि हिस्सादारी हुनसक्छ, कारण उहाँले त आँखा देख्नु हुँदैन उहाँको पैसा कति ल्याएर पठाउनु हुँदैछ, किनभने उहाँले स्वयं बाबाले भन्नुहुँदैछ 1000 1500देखि 2500सम्म चाहिँ महिनामा पुगेको उहाँकोमा, अरू पैसा पुगेको छैन।
2 महिनामा एकपल्ट पुग्छ।
अहिलेसम्म त गरेनौँ, कारण उहाँलाई चाहिँ सुरक्षित जग्गामा पठाउने है, हामीले चाहिँ उहाँलाई कुनै होम्सतिर।
अब फर्दर के रहन्छ तपाईँको?
अब फर्दर हामी पछि पढ्नेछौँ उहाँहरू, किनभने हामी एकदमै यसको भित्रभित्र पस्दै जाँदा अझै राम्रो छैन, बाहिर एकदम गर्दै नै छौँ, गरिरहेको छौँ।
यसको इन्क्वायरी गरिन्छ भने
अब चाहिँ म घर गएर अब उतै गान्तोकतिरै काम गर्छु। कोही कोही बेला अब यता आयो भने म सफासँगले आउँछु, चप्पलहरू लाएर आउँछु हो, सफासँगले आउँछु। त्यहाँदेखि तपाईँले अलिकति काम चाहिँ गर्नु दिनुहोस्। हजुर, मेरो भन्नु यति नै हो।
भाइ, अब भाइले नि डेली अब यहाँनिर जुन चाहिँ गीत गाउँदै मागिराखेको थियो है, अब डेली अब कमाइ भएको चाहिँ कसलाई चाहिँ लगेर दिनुहुन्थ्यो तपाईँले?
हजुर हजुर। कमाइ त अब कमाइ अब यस्तै भन्नु पर्यो भने नि तल भाभीले नि लगेको छैन, कसले नि लगेको छैन पैसा कि। हजुर, मैले तुरिदिएको रक्सी खाएर।
ए आफै रक्सी खानु?
हजुर, मैले तुरिदिएको।
र यस्तो बोलेको हेर्नु, यस्तो बोलिदिन्छ अन्त, यस्तो बोलिदिन्छ अन्त।
अन्त उयो के हजुर हजुर, त्यहाँदेखि चाहिँ
डेली डेली रक्सी खानुहुन्छ तपाईँले? त्यत्रो पैसा तपाईँले रक्सी खानै सक्नुहुन्छ?
कोही बेला अब कोही बेला म घरमै बस्छु, कोही बेला आउँदिनँ काममा हो। त्यहाँदेखि कोही कोही बेला आउँछु, कोही बेला आउँदिनँ हो। त्यहाँदेखि म त्यहाँनिर म त्यति काम पनि गर्दिनँ अहिले हो। अन्त त्यस्तै छ हजुर।
अब चाहिँ तपाईँको बाउ आएर लानुहुँदैछ है, गार्जियन लाँदैछ, अब घरै जानुहुन्छ?
हजुर हजुर हजुर, उयो होइन हजुर, म पनि हजुर आजसम्म चाहिँ काम गर्छु। भोलि हामी दुईजनै जान्छौँ। अब अहिले अब त्यो
होइन, अहिले जान्छौँ, अहिले जान्छौँ, कहाँ
अहिले जान्छ
अहिले अब त्यो अहिले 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 त अब त्यो अहिले त अब ढिलो भयो अब।
अहिले हामी गाडी चढाउँछ, हुँदैन, अब गाडी चढाउँछ, पाउँछ,
हुँदैन, पाइहाल्छ गाडी कि सामानहरू हामी लगाइदिन्छौँ अनि जानुपर्छ। अलिक दिन बस्नु
हजुर हजुर
तिम्रो पछि लागिरहन हामी।
घरमा हो, त्यहाँदेखिको
हजुर ए हजुर
म्याडम हामी घरै जान्छौँ आज।
सोच विचार गर्नु राम्ररी, आफूलाई चिन्तन मनन गरेर अलिक दिन बस्नु।
हजुर ए उयो म्याडम, अब नि अब बिचरा दार्जिलिङ भनेको यस्तो रहेछ जग्गा कि अब उयो दार्जिलिङ आउँदाखेरि नि, दार्जिलिङ आउँदाखेरि अब एकदम जुत्ता सुत्ता लाएर, लुगा सफा लाएर आउँछु काम गर्नु हो।
दार्जिलिङमा मात्रै त्यस्तो, गान्तोकमा परेन?
गान्तोक पनि पर्छ नि, अब गान्तोक पनि पर्छ।
अनि मान्छे भएपछि पऱ्यो नि त्यहाँ आफूलाई
अहिले
हजुर हजुर
आउनु
घरि होइन नि, अब एकदम रक्सीहरू छोडुन्जेल बस्नुपर्छ।
पर्छ।
हजुर
दार्जिलिङ हामी आयो भने पनि चेक गर्छौँ, कहाँ बस्छौँ, के गर्छौँ, त्यो मात्रै त्यहाँ मात्रै हुन्छ।
हजुर हजुर।
ल, राम्रोसँग बस्नु गर्नु ठिकै।
ए हजुर हजुर हजुर।